नमस्कार।
नमस्कार,
कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ।
धन्यवाद।
आजको कार्यक्रममा नेपाली बाल साहित्यको विविध पक्षहरूमा कुराकानी गर्दैछौँ। नेपाली बाल साहित्यको इतिहास हेर्ने हो भने 100 वर्ष नाघिसकेको छ। राजा जय पृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षाको प्रकाशनबाट नेपाली बाल साहित्यको प्रारम्भ भएको मानिन्छ। नेपाली बाल साहित्यका विविध पक्षहरूको बारेमा कुराकानी गर्न 2021 सालदेखि बालपयोगी रचनाका क्षेत्रमा अनवरत र सक्रिय सर्जकलाई आजको कार्यक्रममा निम्त्याएका छौँ। भविष्यका कर्णधार बालबालिकाहरूमा बाल साहित्य मार्फत प्रकृति, देशप्रेम, सदाचार र सच्चाइको बीजारोपण गर्न सक्यौँ भने त्यसले उनीहरूको कल्पनाशील ऊर्जालाई सम्पोषित गर्दछ। बालकथा, कविता, गीत, नाटक, कार्टुन जस्ता बाल साहित्य सिर्जनामा समर्पित स्रष्टाहरूका कारण नेपाली बाल साहित्य सम्पन्नतातिरको यात्रामा अग्रसर भइरहेको पाइन्छ। बाल साहित्यमा समर्पित यिनै स्रष्टाहरूमध्येका अग्रणी स्रष्टालाई आजको कार्यक्रममा निम्त्याएका छौँ। उहाँले बालबालिकाको उमेर, बोली र मनोविज्ञान सुहाउने शैलीको साहित्य सिर्जनामा सिद्धहस्त बाल साहित्यकारको छवि बनाउनु भएको छ। उहाँले नेपाली र अङ्ग्रेजी दुवै भाषामा थुप्रै कृतिहरू प्रकाशित गर्नुभएको छ। विश्वप्रसिद्ध वैज्ञानिक, साहित्यकार, आविष्कारक र राजनीतिक व्यक्तिको जीवनी सरल र बाल मनोविज्ञानलाई सुहाउने र बाल मस्तिष्कलाई ऊर्जाशील तुल्याउन प्रेरित गर्ने कृतिहरू उहाँले सिर्जना गर्नुभएको छ। बाल मस्तिष्कले बुझ्ने र ग्रहण गर्न सक्ने शब्दचयन, वाक्यविन्यास र प्रस्तुतिकरणको सुन्दर संयोजन उहाँको लेखन परिचय हो। 2043 र 2047 सालको राष्ट्रिय बाल पुरस्कार र 2075को बाल हितकारी पुरस्कार, अन्तर्राष्ट्रिय साहित्य समाज अमेरिकाबाट बाल साहित्य पुरस्कार लगायत दर्जनौँ पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। बालबालिकाको लागि बुढो साथी, किशोर किशोरीको दाजु, तरुण र वयस्कहरूका समकालीन स्रष्टा, प्रौढहरूका लागि साधनारत साहित्यसेवी र बालबालिकाहरूको प्रिय सर्जक गोपाल पराजुलीलाई आजको कार्यक्रममा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
अब कुराकानी सुरु गरौँ।
हवस्।
जस्तो तपाईँको जीवनी हेर्दा तपाईँ शिक्षकबाट निजामती कर्मचारी हुँदै बाल साहित्यकारको चिनारी बनाउनु भयो। बाल साहित्यतर्फको यहाँको रुचि चाहिँ कसरी बढ्यो?
हेर्नुहोस्, हामी गाउँमा जन्मेको मान्छे, गाउँमा चाहिँ पढ्नलाई स्कुलहरू थिएन र 2012-13 सालमा हाम्रो गाउँमा एउटा पुस्तकालय खोलियो। मेरा नातेदार भतिज कृष्णप्रसाद पराजुलीको सायद नाउँ सुन्नु, उहाँसहित मिलेर एउटा पुस्तकालय, जागृति पुस्तकालय खोलेको थियो। म त्यो पुस्तकालयको सदस्य भएँ र त्यो पुस्तकालयमा म पढ्दै गएँ र त्यो पुस्तकालयमा म ग्रन्थपाल भन्ने पदै पाएर बिहान 1 घन्टा बेलुका 1 घन्टा त्यो पुस्तकालय खोल्ने भएँ। त्यो पढ्दै जाँदा मैले एक दिन अकस्मात पढ्न धेरै किताब पढेँ, महात्मा गान्धीको जीवनी पढेँ। त्यो जीवनी पढेपछि म यति प्रभावित भएँ र मैले त्यही दिन यस्तो अठोट गरेँ कि अब म यस्तै जीवनी पनि लेख्छु र बाल साहित्यमा चाहिँ केही काम गर्छु भन्ने अठोट गरेर म यो बाल साहित्यमा लागेको।
जस्तो नेपाली बाल साहित्यको इतिहास हेर्दा झन्डै 100 वर्ष लामो देखिन्छ। अहिले नेपाली बाल साहित्यको अवस्था र स्तर कहाँ पाउनुहुन्छ यहाँले?
त्यो बेलाको अवस्था र अहिलेको अवस्था, बाल साहित्य यहाँले भन्नुभयो जय पृथ्वीबहादुरबाट सुरु भएको र लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरेदेखि यो क्रमशः विकास हुँदै आयो र त्यो सीमित थियो। त्यसपछि अहिले यो 30-32 सालदेखि चाहिँ एक किसिमले यो बाल साहित्यमा पनि बाढी नै आयो। पहिला बाल साहित्यलाई मान्छेहरूले वास्ता पनि गर्दैनथ्यो, अहिले धेरै बाल साहित्यकार जन्मेर यसरी यो त प्रतिस्पर्धा आएको छ कि बाल साहित्यको ठुलो जमघट भइरहेको छ।
जस्तो विकसित देशहरूमा बाल साहित्यलाई निकै महत्त्व र प्राथमिकता दिने गरिन्छ, त्यही अनुरूपको महत्त्व र प्राथमिकता नेपाली बाल साहित्यले प्राप्त गर्न नसकिरहेको महसुस हुन्छ, किन होला?
महसुस प्रशस्त छ। म यसपालि अमेरिका गएको थिएँ, जहाँ बाल पुस्तकालयमा गएँ, ठुलो पुस्तकालय, त्यहाँ हेर्दाखेरि म छक्क परेँ। हाम्रो यहाँ चाहिँ बाल पुस्तकको चलनै थिएन। पाठ्यपुस्तक त बाहिरबाट ल्याएर गरिन्थ्यो, प्रजातन्त्र आएपछि मात्र यहाँ पुस्तकको हो, त्यसपछि बाल साहित्यको त कुरै थिएन। त्यसकारण यहाँ अहिलेको विकास हेर्दा बाहिरको तुलनामा यहाँ केही पनि भएको छैन अझै पनि। तर पनि यता आउँदाखेरि अहिले चाहिँ धेरै विकास भएको मैले महसुस गर्दैछु र धेरै प्रकाशकहरूले बाल साहित्य पनि चाहिन्छ भन्ने मान्छेमा मानसिकता छ। उदाहरण म दिन्छु, हाम्रा अभिभावकहरू हाम्रा चाहिँ नि केटाकेटीलाई पाठ्यपुस्तक मात्र रटाउन चाहन्छन् र नम्बर ल्याउन मात्र, त्यसले गर्दाखेरि पनि बाल विकास भएको छैन। अहिले चाहिँ मान्छेहरू जागरुक भएर बाल किताबमा सक्रिय भएका छन्।
जस्तो यो बाल साहित्यको मुख्य ध्येय चाहिँ के हो, कस्तो सोच राखेर यहाँ बाल साहित्य सिर्जना गर्नुहुन्छ?
मेरो आफ्नो धारणा अनुसार बाल साहित्यकार भनेको कस्तो भने हामी बालकलाई खाना लाउन र पढ्न मात्र होइन, बालकको बुद्धि विकास गर्न पाठ्यपुस्तकले मात्र पुग्दैन। जस्तै उदाहरणको लागि मैले के भन्ने गरेको छु भने दाल भात तरकारी साधारण खाना खाएपछि हामीलाई कहिलेकाहीँ चटनी पनि खान मन लाग्छ। पाठ्यपुस्तक पढ्दा पढ्दा उसलाई दिक्क लाग्छ र रमाइला चुट्किला यता उसलाई उपयोगी हुने पुस्तकहरू पढ्नुपर्ने भयो भने मैले त्यसलाई चाहिँ के भन्छु भने भन्ने गरेको छु भने बाल साहित्य भनेको केटाकेटीको चाहिँ जीवन जल हो, जीवन जल हो अथवा चाहिँ फलफुलको रस हो भन्ने मैले ठानेको छु। त्यसरी तिनीहरूले त्यो पढेपछि बालकहरू चाहिँ नि अग्रसर हुन्छन्। त्यही उद्देश्यले मैले चाहिँ बालबालिकाको लागि लेख्न सुरु गरेको हो।
यो बाल साहित्य बालबालिकाको लागि मात्रै हो अथवा यो अन्य उमेर समूहको लागि पनि पठनीय रहन्छ?
यस्तो हुन्छ यो, अब अरूले कस्तो लेख्छन् मलाई थाहा छैन। बाल साहित्यको चाहिँ एउटा टार्गेट ग्रुप हुनुपर्छ। मेरो लेखनको सोध्नुहुन्छ भने म त्यो भन्न चाहन्छु कि मेरो टार्गेट ग्रुप छ। मैले 6 वर्षदेखि 16 वर्षसम्मकोलाई लक्ष्य गरेर लेखेको छु। तर त्यो लेख्दा मैले शब्द चयन, यहाँले अघि नै भन्नु, शब्द चयन सबै कुरा गर्छु, तर किनभने त्यो लक्ष्य बिनाकोले चाहिँ बाल साहित्यको हुँदो रहन्छ। तर संजोग मेरो किताबहरूको चाहिँ के पर्यो भने बालक, वृद्ध, युवा सबैलाई उपयोगी हुने भयो। कारण किनभने मैले धेरैजसो जीवनी लेखेको छु। त्यो जीवनी चाहिँ कस्तो हुँदो रहेछ हजुरको भने एउटा बालकले, म आफ्नो कल्पना गर्छु, एउटा बालकले म लक्ष्मीप्रसाद देवकोटा हुन्छु भनेर कल्पना गर्यो भने लेखक सफल हुन्छ भन्ने मैले ठानेको छु। यसको यहाँले सोध्नुहुन्छ अथवा समय छ भने म यसको सन्दर्भ के अरे चाहिँ नि कसरी चाहिँ म यो जीवनी लेख्न थालेँ त्यसको कथा नै भन्न सक्छु, रचना गर्व भन्छन् त्यसलाई। ल सुन्नुहोस्,
जस्तो यो तपाईँले बाल साहित्यको विविध विधाहरूमा कृति सिर्जना गर्नुभएको छ, कलम चलाउनुहुन्छ र त्यसमध्ये यहाँलाई सबैभन्दा मन परेको विधा चाहिँ कुन चाहिँ हो?
मलाई त खास गरी मैले धेरै विधामा लेखेँ, तर मलाई त जीवनी विधा नै मन पर्यो र अहिले मैले जति काम गरेको छु जीवनी विधाबाटै नै म सन्तुष्ट छु। त्यो जीवनी विधा लेख्नको यहाँलाई म एउटा कथा बनाउन चाहन्छु। 2060 सालतिर हो, एउटा स्कुलमा मलाई प्रमुख अतिथि बनाएर लग्यो। म गएँ र त्यहाँ चाहिँ अन्तर्क्रियाहरू भयो अनि प्रिन्सिपलले धेरै अङ्ग्रेजी भाषण शासन भयो, विद्यार्थीहरू एकदम एक्टिभ रहेछन् अनि अन्तर्क्रिया गर्ने भन्ने उहाँले प्रस्ताव राख्नुभयो ठुलो हलमा। अनि मैले अन्तर्क्रियामा सुरु गरेँ। अब म शिक्षक नभएको नाताले मैले पढाउने कुरा त आएन। मैले प्रश्न गरेँ विद्यार्थीहरूलाई, भाइ बहिनी हो, असल हुने हो कि ठुलो हुने भनेर प्रश्न गर्दाखेरि सबै विद्यार्थी उठेर ठुलो हुने भनेर हात उठाए। 1 देखि 10 सम्मको विद्यार्थी छन्। अनि मैले प्रश्न गरेँ, ठुलो बनिया को? कसैले मनिषा कोइराला, कसैले करिश्मा मानन्धर, कसैले राजेश हमाल, यो किसिमको चाहिँ नि हात उठाइयो। अनि मैले भने, त्यसो भए हाम्रा प्रतिभाहरूको बारेमा तपाईँहरूलाई के थाहा छ भनेर सोद्धाखेरि देवकोटा थाहा छ, समूह थाहा छ, लेखनाथ थाहा छ भनेर भन्दाखेरि एकजना विद्यार्थीले उठेर मलाई के जवाफ दिनुभयो भने राष्ट्रिय विभूति भन्ने किताब गोपाल पराजुली लेखेको उसले त्यहाँ माथि मैले लाइब्रेरीमा देखाएको थिएँ भने चाहिँ म अत्यन्त खुसी भएँ र मैले प्रिन्सिपललाई भने, हेर्नुहोस् हाम्रा प्रतिभाहरूको बारेमा तपाईँहरूले किन पढाउनु भएन भन्दाखेरि एउटा दुईवटा कता कता पाठ्यपुस्तकमा राख्छन् त्यही पढाउँछन् भनेर उनले जवाफ दिनुभयो। त्यो दिन राति आएर म घरमा, मलाई रातभरि निद्रा लागेन। अनि मैले एउटा के गरेँ भने त्यहाँभन्दा अगाडि नै म बिचबिचमा मेरो किताब त 30 सालदेखि नै किताब निक्लिसकेको थियो। बिचबिचमा निबन्धहरू इत्यादि जीवनीहरू मैले लेखिरहेको थिएँ। तर पनि त्यहाँ मैले के भने अब क्रमबद्ध लेख्नु पर्यो भनेर मैले चाहिँ यो 25 प्रतिभा बनाएर चाहिँ नि लेखेँ। लेखेर त्यो प्रतिभा दिएँ। मलाई लेखक बनाउन रत्न पुस्तकले नै मेरा 17वटा किताब छापिया छ। रत्न पुस्तकले क्रमशः त्यो छाप्यो। अहिले त्यो 10औँ संस्करण पनि छापिसक्यो, 8 भागसम्म निक्लिया छ र तिनको अङ्ग्रेजीमा पनि अनुवाद भयो। र ती किताब यति म अमेरिका जाँदासम्म त्यो किताबहरूको चर्चा भयो। म अत्यन्त सन्तुष्ट छु। मैले पुरस्कार पनि पाएँ। मैले चाहिँ नि त्यो उनी गाएँ। त्यो क्रमबद्ध रूपमा मैले त्यो दिन भानुभक्तले जसरी चाहिँ घाँसीबाट पाएँ, मैले पनि त्यही शिक्षा पाएर मैले चाहिँ यो 25 प्रतिभा लेख्न थालेको हुँ। र
भने तपाईँको यो अनुभव र यो प्रसङ्गबाट के पुष्टि हुन्छ भने अहिलेको बालबालिकालाई प्रेरणा दिने विषयवस्तुहरूको निकै खाँचो छैन पाठ्यक्रममा।
धेरै खाँचो छ। यहाँ धेरै बाल साहित्यकारहरू भाइ बहिनी भन्दैमा बाल साहित्यकार भन्ने ठान्छन्, त्यो बहुत गलत छ। शब्द चयन, बालकले के चाहेको छ, उसको उमेर, त्यो अनुसार लेख्नुपर्छ भन्ने मेरो मान्यता छ। म चाहिँ त्यसमा अडिग छु र बालकलाई अर्ती दिने होइन, मनोवैज्ञानिक हिसाबबाट उसलाई प्रभाव पार्न सक्ने लेखक नै लेखक हुन सक्छ।
त्यो प्रकारको शब्द चयन, विषयवस्तुको छनौट र प्रस्तुतिकरण हुनु पऱ्यो होइन?
छनौट अनि प्रस्तुतिकरण र त्यो बालकले त्यो बुझ्छ कि बुझ्दैन। म त बालकसँग खेलेर लेख्ने गरेको छु। मैले मेरा जति पनि कृतिहरू पहिले म मेरा नातिलाई पढाउँछु, मेरो श्रीमतीलाई पढाउँछु, अनिखेरि अरू साथीभाइलाई पढाएर मात्र म किताब निकाल्छु, नत्र म त्यो किताब निकाल्ने हतार छैन। अहिले म 75 वर्ष लागेँ, तर मेरो 25वटा मात्रै किताब छ, साना ठुला गरेर। म कुनै हतार गर्दिनँ, मलाई कुनै आवश्यकता छैन। कसैले बाल साहित्यकार भनुन्, कसैले नभनुन्, मलाई कुनै मतलब छैन। म आफ्नो काममा निश्चित छु।
तपाईँको प्रकाशित पुस्तकको सङ्ख्या त अहिले भन्नुभयो, तपाईँको यो प्रकाशित र सम्पादित कृतिहरूको सङ्ख्या कति पुगे र त्यसमध्ये उल्लेख गर्नुपर्ने मुख्य सृजनाहरूको बारेमा चाहिँ भनिदिनुहोस् न।
मलाई सबै किताब मेरा उस्तै छन्, लेखकले त आफूले त्यस्तै ठान्छ, तर पनि खास गरी अहिले यो दशक आउमा चाहिँ 25 प्रतिभालाई नै चाहिँ मेरो चाहिँ मान्छेहरूले मन पराइदिएको छ। पाठकहरूले सधैँ मलाई तपाईँको भाग कहिले आउँछ, यहाँबाट मात्र होइन इन्डियाबाट, दार्जिलिङबाट मलाई फोन आउँछ, ठाउँ ठाउँबाट फोन आउँछ, त्यो 25 वटा कहिले निक्लिन्छ भनेर मलाई पाठकहरूले चाहिँ त्यस्तो गरिरहन्छ, घचघचाइरहन्छ। तर संजोग कस्तो, म 75 वर्ष पनि लागेँ, मेरो 2-3 चोटि हार्ट एट्याक पनि भएको, म त्यति सक्दिनँ। आज तपाईँले यसरी बोलाउनु भयो, यति आउनु पनि मलाई गाह्रै छ।
अब यहाँको चाहिँ निजी जीवनसँग सम्बन्धित कुरा गरौँ, बाल साहित्यको बारेमा पनि चर्चा गऱ्यौँ। सुरुमा यहाँ पढ्न भनेर काठमाडौँ आउनुभयो, अरू घरमा खाना पनि पकाउनु भयो, सेवा शुश्रूषा पनि गर्नुभयो होइन? र जीवन भोगेका ती तिता कालखण्डहरू
यसो कथा बस्छु लाउँछु। म केटाकेटी नै किताब प्रेमी थिएँ, रहेछु। हामी चार भाइ छौँ, हामी साधारण ब्राह्मण परिवार हो। हामी कुनै त्यस्तो लेखन पढेको ठुलो डिग्रीवाल मान्छे होइनौँ, सामान्य। मेरो घरमा एक दिन पण्डित एउटा विद्वान मान्छे मेरो घरमा आउनुभयो, मेरो हातमा किताब देख्नुभयो र उहाँले चाहिँ नि सोध्नुभयो, तपाईँका ती चारवटै छोरा छन्, यो चाहिँ पढ्ने खालको रहेछ। करिब करिब म 13-14 वर्षको भएको छु। त्यसपछि उहाँले चाहिँ नि यो नानीलाई लगेर म पढाउँछु भन्नुभयो, ल्याउनु भयो, मलाई लहरीमा चढाएर ल्याउनु भयो। भम्बरकोटबाट बनेपासम्म हिँडेर आएँ, बनेपाबाट उहाँ धान लिन जानुभयो, ल्याएर पुतल सटकमा अझ पनि त्यो घर छ, उहाँको नाम हो कृष्णप्रसाद खतिवडा भन्ने। उहाँले ल्याएर पढाउनु भयो, पुतल सटकमा बसेँ। एक महिना जति बसेपछि चाहिँ उहाँले भात पकाउनु लाउनु भयो, पकाएँ मैले भात, धोती फेरेर भात पकाउनु पर्ने, उहाँ ब्राह्मण परिवार, म पनि धोती वर्तमान गरिसकेको। अनि त्यसपछि उहाँले चाहिँ एक दिन कसेर भने मैले, मलाई किन यसरी चाहिँ तपाईँले भान्सा बनाउनु, मलाई भर्ना गर्नुहोस्, पढाउँदै यति छ भनेपछि उहाँले दिनको एक अक्षर पढ्नुपर्छ भन्नुभयो। अब म त्यो बेलामा रुद्री चण्डी हाम्रो घराइसी किताब कर्मकाण्डी पढिसकेको थिएँ। त्यसो भएको हुनाले उहाँले चाहिँ मलाई त्यसो भनेपछि मेरो बा यहाँ आउनुभयो, म बासा फर्केर गएर 2016 सालमा म सञ्जीवनी हाई स्कुल धुलखेलमा 4 कक्षामा भर्ना भएँ। त्यो बेलामा म करिब करिब 16 वर्षको भइसकेको थिएँ।
भनेपछि तपाईँको जुन पढ्ने लालसाले जसरी तपाईँ चाहिँ कसैको चाहिँ पछि लागेर काठमाडौँ आउनुभयो, त्यति बेला यहाँले पढ्ने अवसर पाउनु भएन।
हो, पाएन। अवसर नपाएपछि अनि मैले घरमा गएर यो पढ्न पनि कस्तो भने घरमा हाम्रो परिवार त्यति पढे लेखेको पनि होइन, सामान्य परिवार हो, जजमानी गर्नुहुन्थ्यो मेरो दाजुले र मेरो आमा पण्डितको छोरी हुनुहुन्थ्यो। म जन्मजात रोगी, रोगीको कुरा त यहाँले निकालिहाल्नुभयो, म जन्मजात रोगी भने आमा मलाई पढाउन चाहनुहुन्थ्यो। मेरो आमा संस्कृतका श्लोकहरू पढ्न जान्नुहुन्न थियो, कण्ठ भन्नुहुन्थ्यो र अरू छोरालाई होइन कि मलाई चाहिँ पढाउने उहाँको।
त्यो धोकाले आमाले नै मलाई सञ्जीवनी हाई स्कुलमा ल्याएर भर्ना गर्नुभयो। त्यसपछि मैले पढेँ। संजोग कस्तो पऱ्यो फेरि पढेँ। म 5 क्लास हुँदा मास्टर भएँ, किनभने बिहान प्राइमरी स्कुल गाउँमा 3 क्लासमा मात्रै, बिहान प्राइमरी स्कुलमा 6 बजे जाने, 6 बजे गएर चाहिँ बच्चाहरूलाई कख पढाउने, 9 बजे छुट्टिएर आएपछि खाना खाएर एक कोस धुलखेल पढ्न आउने। त्यसरी पढेर हामीले के पढ्यौँ होला, मलाई अहिले पनि आश्चर्य लाग्छ। 22 सालमा एसएलसी गरेपछि म यहीँ बसेँ, अनि कष्ट दुःख सहेर म यहाँ बसेर यी किताबहरू प्राइभेट दिँदै स्नातकसम्म अध्ययन गरेँ। एमए पनि गर्न सकिनँ, तैपनि म सन्तुष्टि छु। जागिर खाएँ, प्रमोसन हुँदै गयो। म को मान्छे म सङ्गत छैन मसँग।
जस्तो चाहिँ नि मैले तपाईँको जीवनी पढेको थिएँ, तपाईँ दीर्घरोगी, 8 वर्षको उमेरमा परिवारले झन्डै माया मारिसकेको मान्छे तपाईँ।
हो,
अहिले यो उपलब्धि र अलग पहिचानका साथ यति बेला राष्ट्रिय टेलिभिजनमा हामीसँग कुराकानी गर्दै हुनुहुन्छ।
यो त
यति बेला तपाईँको आफ्नो जीवनलाई फर्केर हेर्दा कस्तो महसुस हुन्छ?
म त अत्यन्त भाग्यमानी, मलाई यस्तो गौरव लागिराखेर आज यहाँहरूले सम्झेर यहाँ दिनुभयो, मेरो लागि यो बहुत ठुलो कुरा छ। मैले यस्तो कल्पना पनि गरेको थिइनँ, म यसरी पाउँछु भन्ने पनि थिएन। म 2060 सालमा हार्ट एट्याक भएर बेहोस भएर गङ्गालालमा म 15 दिन बसेर आएँ। फेरि 55 सालमा नि हार्ट एट्याक भयो। मेरो डाक्टर उसले चाहिँ नि मानबहादुर केसीले भन्नुहुन्छ, तिमीलाई भगवान्ले बचाएको। त्यसैको आधारमा अहिले 75 वर्षको भएको छु। मलाई अत्यन्त गौरव लागेको छु। म तपाईँ देख्नुहुन्छ बिहान बेलुका हिँड्छु, सधैँ हिँड्छु। म कुनै मलाई लोभ पाप इत्यादि छैन। मेरो किताबबाट रोयल्टी आउँछ, मेरो पेन्सन आउँछ, मेरो सानो भए नि घर छ है। म यति सन्तुष्टि छु। मेरा साथीहरू सबैले भन्छन् तिमी जस्तो सन्तुष्टि मान्छे कोही छैन भन्छ। जीवनमा मैले कहिले कसैसँग मागेर खानु परेको छैन र खानेवाला पनि छैन, यो पनि निश्चय छ।
जस्तो तपाईँको यो पछिल्लो कृति 25 प्रतिभाको भाग 8 प्रकाशित भएका छन्, मैले हेर्ने मौका पनि पाएको थिएँ। जीवनको उतार चढावमा तपाईँ पुग्नु भएको छ, तर यति बेला तपाईँको चाहिँ साहित्य सिर्जना चाहिँ ती दिवंगत भएका, ती ओझेलमा परेका ती साहित्यकारहरू, ती साहित्यलाई उजागर गर्नतिर केन्द्रित छन्, किन?
यो मेरो लक्ष्य, किनभने यहाँ हामीको मान्छे बिते जीवितमा मान्छेले प्रशंसा प्रशस्त गर्छ, मरिसकेपछि त्यसको वास्ता गर्दैन। मलाई के लाग्यो भने यो पनि एउटा उद्धार काम हो। यो चाहिँ हाम्रो धर्म संस्कृति अनुसार चाहिँ हाम्रो मेरो एउटा मित्रले भन्नुहुन्थ्यो, बाँसुरीमाल यात्री भन्ने सञ्चारकर्मी नै हुनुहुन्थ्यो उहाँ, यो श्राद्ध गरेको भन्नुहुन्थ्यो। त्यो मैले चाहिँ के विचार गरेँ भने अर्थ केही मैले उद्धार गर्न नसके पनि यी पितृहरूको उद्धार गर्न पाएदेखि मलाई सन्तोष हुन्छ भनेर लागेको हो। र आउने पुस्तालाई पनि यो जीवनी पढेर देवकोटा सम रिमाल जस्तो हुन पाएँ भन्ने एउटा विद्यार्थी एउटा शिक्षकलाई पऱ्यो भने भोलि त्यो सम्म भएर जन्मन्छ, लेखनाथ भएर जन्मन्छ भन्ने मलाई दृढ विश्वास लागेर मलाई
तपाईँको ध्यान यतातिर मोडिँदाखेरि अहिले जुन बाल साहित्यको सिर्जना त मा त सुस्तता आयो नि, होइन?
त्यो पक्का हो। सबै कुरा सबैले गर्न सक्दो पनि रहन्छ, सकेर साध्य पनि छैन है, उमेरको हिसाब पनि छ। अब सृजनाभन्दा पनि यसलाई त अब मान्छेहरूले के भन्छ, यो मेरो किताब कस्तो भइदियो भने प्रोफेसरदेखि लिएर मास्टर सबैलाई काम लाग्ने भयो। समको बारेमा पढाउँदा ठुल्ठुलो किताब किन पढ्नु पऱ्यो, मेरो किताब पढेर पढ्छ, हरेकको हातमा छ, सिरानमा हालेर राखेको छु। अमेरिकामा मेरो एउटा साथीले सिरानमा हालेर राखेको देखेँ मैले किताब 8 भाग जम्मा गरेर।
तर केही साहित्यकारहरूले भनेको मैले सुनेको थिएँ, जस्तो गोपाल पराजुली बाल साहित्यमा मात्रै एकोहोरिएर बिग्रिए, उसले अन्य साहित्यको अन्य विधामा पनि कलम चलाउन सक्ने मान्छे हो, तर खालि बाल साहित्यमा मात्रै केन्द्रित भए। त्यसले गर्दा उसले उसको जुन प्रतिभा जसरी चाहिँ प्रस्फुटन हुनुपर्थ्यो वा राष्ट्रिय स्तरमा जसरी उसको पहिचान बन्नु पर्थ्यो त्यो बन्न सकेन भन्ने टिप्पणी पनि सुनिन्छ नि, के हो?
होइन छ, त्यो टिप्पणी पनि मैले सुनेको छु। मलाई कति मान्छेले यो बाल साहित्य साहित्य नै होइन यो भन्ने पनि सुनेको छु। त्यसले मैले त्यसलाई कसैले छुँदैन, मलाई छोएको छैन। म यस्तो ड्यामप्रुफ भइसकेँ कि म आफ्नो एकोहोरोपनमा मलाई कुनै अब म काव्य लेखेर अथवा चाहिँ ऊ लेखेर उपन्यास लेखेर चर्चित हुनु पनि चाहन्न। मलाई यसैले म जे गरिरहेको छु मेरो यसैमा म सन्तुष्ट छु। मेरा पाठकहरू यति छन्, म डेली पाठकहरूसँग कुरा गरिराखेको हुन्छु। पाठकहरू यति छन् मेरा पाठकहरू नै बाँच्छ।
अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यहाँको चाहिँ एउटा सिर्जनालाई म अलिकति वाचन गर्छु, त्यसपछि कार्यक्रम हामी बिट मारौँ है त। जस्तो आँसुले नै आफ्नो तिर्खा मेटेर अघि बढ्नु छ, जीवनमा घाम नडुबुन्जेल गन्तव्यमा पुग्नु छ। यो सिर्जनासँग यहाँको जीवनको धेरै कुराहरू मेल खान्छ भन्छ नि।
हो, मैले त्यो कविता चाहिँ लेखेको, त्यो म कवि हुँदै होइन, सबैले कहिले कवि भन्छन्, तर यो कस्तो भयो भने लङ्गडा देशमा खुच्चो कोच्याउनु, के के भने आँखा चिम्लिनु भने जस्तै कवि गोष्ठी सोष्ठीमा जाँदा भनेका बसी बिहालाको उपज हो। त्यो बेला मलाई त्यही आयो, त्यही लेखेँ।
अन्तमा अब यो तपाईँ बालबालिकाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब हामी कार्यक्रम बिट मार्दैछौँ।
म बालबालिकालाई के सन्देश दिन चाहन्छु भने बालकले निरन्तरता आफ्नो काममा सक्रिय हुनुपर्छ र कमसेकम पाठ्यपुस्तक बाहेक बाल साहित्यका पुस्तक अथवा अरू पुस्तक पढ्ने आदत बसाल्नुपर्छ र ऊ आफ्नो दृढ निश्चित सधैँ लागिरहनुपर्छ। दायाँ बायाँ हुन्न, म यस्तो बन्छु भनेर बच्चैदेखि त्यसले दृढ सङ्कल्प गर्यो भने त्यो मान्छे अवश्य हुन्छ। अब हामी उमेर पुगेको मान्छे 60 70 75 वर्ष मान्छेले अब दृढ सङ्कल्प गरेर केही हुनेवाला छैन। त्यसो भएको हुनाले बच्चाहरूलाई म के चाहन्छु, दृढ निश्चित भएर एकलव्य भएर चाहिँ नि आफ्नो काममा लाग्नुपर्छ।
यहाँको यो समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यतिजना कुराकानी गऱ्यौँ बाल साहित्यकार गोपाल पराजुलीसँग। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा विशेष व्यक्तित्वसँगको विशेष कुराकानी लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।